ए फुलै र फुल्यो कति राम्रो, के फुल भन्दा केसरी, माया त बस्यो बेसरी, पहिले नै लगन चुरेपछि हुँदैन अब यसरी।
सक्ने कि नसक्ने भनेर होइन सोधेर चाहिँ फिक्स गर्नुपर्नेछ। आउनु भएन भने फेरि बेलुका म त आउँछु त।
एकजना आउँछु भोलि।
ए ल ल गइयो अब लाग्यो।
तर मैले भनेको बेलामा अब अस्ति ढाँटेको जस्तो होइन नि, मारिदिन्छु आएर फेरि।
तर त्यो एक हप्ता अगाडि भन्नु पर्यो। ल ढाँटेको होइन, अस्ति बिर्सेको। त्यस्तै छ गाइस, अब यहाँ पक्कै खानेकुरा खानु पाइन्छ अनि मात्रै गयो हुन्छ जस्तो छ। भात खानुभएको छैन?
होइन, खानै पर्छ भन्ने आशैले मात्रै आश आश गरेर आएको हो त। काम नपाएर हामी अघि खाना खाइ।
के पनि हुँदैन, पछि पेर सुके पनि पेर पेर पछि हिलो हाल्दा हुन्छ क्या। के पनि मलाई नसिकाउने क्या, आली लाउने विषयमा मलाई।
हेलो गाइस, सेवारो दर्शन नमस्ते। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वीरेन थेबी अफिसियल। स्वागत छ आज पनि मेरो नयाँ ब्लगमा तपाईँहरू सम्पूर्णलाई। आज चाहिँ म फेरि पनि खेतला जाँदैछु। मेरो प्लास्टिक यहाँ छ। आज झन्डै झन्डै ढिलो ढिलो भएको अवस्था छ, त्यसैले म लागेँ। हेर्दै गर्नुहोला मेरो भिडियो है त। आज एकदम वीरेन लिम्बू एकदम उत्साहित छ क्या यो मौसम देखेर। बिहानभरि पानी पर्यो झुरुरुरु, अनि अहिले 10-11 बजीदेखि यता मजाले खुलेको छ। यो मौसमले एकदम इनर्जी दिएको छ। हामी किसानीहरूको लागि चाहिँ यस्तो मौसम र रातभर पर्नु, बिहान भएपछि पानी रहनु चाहिँ एकदमै राम्रो क्या। त्यसैले म जाँदैछु अहिले खेताला। किन अलिक हतारले जाँदैछु भने मेरो खेतालाहरू पनि फिक्स गर्नु छ। भोलि मेरो आली भित्ता तास्नु छ। त्यसैले एक दुई घरमा चाहिँ ट्याक्कै सोधेर सक्ने कि नसक्ने भनेर होइन सोधेर चाहिँ फिक्स गर्नुपर्नेछ। सो म अलिक छिटो छिटो हिँड्दैछु, अहिले माथिल्लो बाटो जाँदैछु। पानी रहेर एकदम मौसम खुल्ला भएको छ। टक्क माथि बादलले चरक्क परेको घामलाई चाहिँ छ्याप्पै छोपेको छ। अनि तल हामी बादल मुनिको मान्छेहरू जीवहरू चाहिँ एकदम आनन्दले शीतल साथ यो असारमा काम गर्दैछौँ भनौँ न होइन। तपाईँहरू पनि गर्दै हुनुहुन्छ। ल हेर्दै गर्नु होला वीरेन थेबी अफिसियललाई। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर त छँदैछ। बजु भात खाइयो? ए खेताला फिक्स गर्नु भोलि मलाई सघाउने नसघाउने? खोइ काकी
घाँसी आउँछ होला नि त अनि।
कुन त नि?
आउँछु त भन्नु हिजो फोन गरेर
आउँछ भने चाहिँ आउँछ, आउँदैन भने।
ए
आएन भने म आउँछु हौ।
ए त्यसो भए ठिक छ।
खेत पुगेको छैन भने नि, छिटो सकियो भने नि हाम्रोमा काट्नुपर्छ है ल।
छिटो सकियो भने सकिन्छ छिटो।
कतिजना छ?
8-9 जना।
हुन्छ होला।
ल म गएँ अहिले सन्तोष काकाहरूकोमा हिल्याउने अरे तलक।
कसकोमा गएको?
ल गाइज म लागेँ अहिले, एक घर फिक्स भयो, अब 2-3 घर छ यहाँ तल अर्जुनहरूकोमा पनि। कान्छा मैले हिजो बुहारीलाई भनिरहेको थिएँ के भोलि फिक्स छैन?
एकजना आउने काका।
ए ल म गएँ त्यसो भए, म पनि हतार छ खेताला हिँडेको। ल गाइज यहाँ पनि फिक्स। अब यहाँ तल बाबाकोमा जानुपर्ने छ। यस्तै छ गाइज पुरै नि असारमा धमाधम होइन, सबैको चिपाचेप हुन्छ। अब अलिकति ओभरट्याक बेलैमा गरेन भने अनि फेरि पछाडि गइन्छ। त्यसैले चाहिँ हतार गर्नुपर्ने हुन्छ। तपाईँहरूको पनि त्यस्तै होला है। बाबा कोही पनि छैन है क्या हो? ला मैले पानी खान बिर्सेर आएछु। हेलो गाइज, ल फाइनली गाइज यहाँ पनि फिक्स भइसक्यो। भोलि हान्ने हो आफ्नोमा गुडुङडुङ होइन। अब यहाँ दुई घरमा भाउजूश्री हजुर हो नि, अब त्यहाँ म आएर इन्टरभ्यू लिन्छु नि। खोइ को छ घरमा? हजुर काक ए मकै पो भुट्दो रहेछ त। ल के गर्नु आँट्नु भएको यो? तल सन्तोष काकाहरूकोमा अहिलेको अहिले बोलाएर गएको, भोलि सघाउने नसघाउने? भरे म अपहरण गर्नु आउँछु भोलि। एकजना फिक्स है ल, म गएँ अहिले। नखाने काकी। हजुर भाउजू ए भीम्स आमामा टोली पो रहेछ त यहाँ त।
काम नै
हेर्नु त दाजुसँग आमामा खोइ त निकाल्नु त के हो पारा?
काम पाएको छ कामी।
भोलि आउने कि नआउनु हुने त्यही सोध्नु आएको।
भोलि एकजना आउँछु होला नि।
होला
भोलि एकजना आउँछु।
ए ल फिक्स हुनु पऱ्यो नि फेरि, आउनु भएन भने फेरि बेलुका म त आउँछु त।
एकजना आउँछु भोलि।
ए ल ल गइयो अब लाग्यो, तर त्यो एक हप्ता अगाडि भन्नु पऱ्यो।
तर मैले भनेको बेलामा अब अस्ति ढाँटेको जस्तो होइन नि, मारिदिन्छु आएर फेरि।
ल ढाँटेको होइन अस्ति बिर्सेको। ल गाइस यहाँ थर्काइ थर्काइ भन्यो कि अहिले लाग्यो मेलोमा कति 12 बजिसक्यो होला, तर त्यस्तो धेर त छैन, थोरै मात्रै हो, त्यसैले टेन्सन छैन। अब गएर चट्टै हान्ने हो होइन, त्यस्तै छ। ल हेर्दै गर्नु होला वीरेन थेबे अफिसियललाई। हस् त अहिलेलाई। त्यो तलको बरबटे रोप्ने अरे चिप्लेर चाहिँ। ल कुखुराको बास्ना आयो त हौ बोजू। लु आइपुग्यो। मौसम त भने जस्तै छ नि आज त, के गर्नु। खोइ काका त्यस्तै छ काका। अब यहाँ पक्कै खानेकुरा खानु पाइन्छ अनि मात्रै गयो हुन्छ जस्तो छ। भात खानुभएको छैन?
होइन, खानै पर्छ भन्ने आशैले मात्रै आश आश गरेर आएको हो त। काम नपाएर हामी अघि खाना खाइसक्यौँ, के खाने?
पानी खुवाउन मान्छे पानी खानु बिर्सेर आएछु।
पानी, कफी, कोल्ड ड्रिङ्क्स, हार्ड ड्रिङ्क्स के के लिने?
त्यस पछाडि के के विचार आउँछ। अनि त्यो 3 आठा त अनि एकछिनमै सिद्धिन्छ त, रोपी पनि हाल्ने।
सिद्धियो छ अनि 3 आठा मात्रै छ, कति धेरै छ? सिरान वरपर परसम्म, अनि तल त सानो चेपे गर, अनि त्यहाँदेखि तल्लो वरपर यस्तो।
अनि त्यो धेर बेर लाग्ने त्यो यस्तो त्यो यत्रो त्यो त्रिभुज गराएको मात्रै हो नि।
पानी पुग्नु पऱ्यो नि, सन्तोषले पानी पुग्छ भनेर भत्तिरहेको छ कि भरे पुगेन भने
भुटे डाँडाको पानी घुडुङ डुङ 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 आइरहेको थियो,
शम्भुले रोप्दैछ अरे त्यहाँ शम्भुले र उसले।
लगाएको छ अरे। ए ल ल गाइज अहिलेलाई म पानी खान्छु। अहिले कफी आउला आउला जस्तो छ यहाँ। ल गाइज मेरो कफी आउन आँट्यो पर रेडी हुँदैछ, खाएर उड्ने हो के त उड्छ। अघि जानुभएछ काका।
नमस्ते।
नमस्ते सेवारो।
सेवारो भनेको नमस्ते।
फाइनली मैले कफी पनि खाइसकेँ गाइज। अब चाहिँ म लाग्नु पर्ने हुन्छ, काका पनि जानुभएछ, पानी सोच्याउँदै हुनुहुन्छ अरे। मिखुमाल अझ ल म गएँ ल। ल एकछिनमा आउनु। बाबु झन्डै। फाइनली आज चाहिँ अघि पनि मैले मौसमको तारिफ गरेको थिएँ, अहिले पनि गर्दैछु। एकदम रमाइलो छ क्या मौसम चाहिँ। ल म अब एकैचोटि तल पुगेर मात्रै भिडियोलाई निरन्तरता दिनेछु है त। फाइनली गाइज म अहिले कटेरोमा आइपुगिसकेको छु। गोरुहरू यहाँ छ, अब म गोरु फुकाल्छु अनि लगेर चाम्रो जोत्छु। हजुर के खालको हो यो? ल हिँड। ल क्लियर छ मौसम। ए जुदो ए जो फेरि उधो जिन हो ल ल हिँड्न उधो बाटो बाटो ल यस्तै छ गाइस आजको काम। हजुर गोरु चराउनु नि अब खेताला चाहिन थाल्यो। उधो। फाइनली गाइस हाम्रो काका पुगिआएर पानी सोझ्याएर यता खामरिवरमा शीतल ताप्दै बसिराख्नु भएको छ। अब पानी कतिको रहेछ अब हेरौँ न, होइन भने गोरु चराएर घर जाने। कहाँ गएको हो माथि? जो
तिमीहरूकोमा धेरै थियो र कोदो?
खासै धेरै त थिएन।
ए फुलै र फुल्यो कति राम्रो, के फुल भन्दा केसरी, माया त बस्यो बेसरी, पहिले नै लगन चुरेपछि हुँदैन अब यसरी। ए आम्लारी फुल्यो कति राम्रो, त्यही फुल फुल्यो रुखमाथि, यो जुनीमा त यस्तै भयो, अर्को जुनीमा जीवनसाथी।
ल फाइनली अब चाहिँ हामी गोरु नार्नतिर लाग्दैछौँ गाइज। 2081 सालको हिलो जोताइ पहिलो दिन, अब कस्तो हुन्छ हेरौँ। दुईजना छौँ। अब गोरु कुदो भन्ने मालिकले ए रहेछ त यतिको त अनि। ए पाइप ए लु दामी हुने रहेछ लु।
म त्यो छ नि, मैले तँलाई बगाउँछ नल्याएको नि।
ए ल जिन लु केटा, अब हलो तान्नुपर्छ।
तल पो यहाँ माथि नि भइले।
ल ल गाइज, अब हामी उता अस्ति बाँझो जोतेको ठाउँमा सुरुवात गर्नु आँट्दैछौँ, गोरु नाट्नु आँट्दैछौँ। यो क्यामेरा चाहिँ मैले यता काकालाई दिएँ, म अब यता लागेँ। ल फाइनली गाइज यता जोतिँदैछ अहिले चाहिँ, यति हिलिसक्यो, अब तिनवटा छ। महँगो अलि विश्वको। यस्तै चल्दैछ आज हाम्रो 2081 सालको पहिलो दिनको पहिलो के भन्छ हिल्याइ। ल गाइज, अब चाहिँ हामीले भात ए भात अरे खाजा खानु आँट्यौँ। यति जोतेर पानी भरिँदैछ।
अनि सुन्नबाट के हुन्छ?
त्यो भाउले जोत लगाएको छ नि त नि यहाँ त गाउँमा त। मेरो बुढीले जाई खानु भनेर।
खाजा पस्किनु आँट्नु हुँदैछ अहिले चाहिँ।
थोरैमा थोरै।
चाम्रे।
बोजूको सुन पनि हाल्नु।
चिया टक्क सारेर राख्छु होइन।
किन? मान्छे नहल्ली नि।
माइलाको डोको कत्रो देखेको।
ल गाइज, अब चाहिँ खाजा खाइसक्यो। मेरै भिडियो हेर्दै हुनुहुन्छ काकीले। अब जोत्नु पर्ला जस्तो छ, पानी अलिकति पुगेन।
कसले चोर्यो कागज चाहिँ?
यसले गनाउने अरू गर्दा मार्छ नि।
ल भिडियो हेर्दै गर्नु होला। अब हामी उठौँ ल, त्यो पानी अलिकति उ नगरी यता आइपुग्दैन। ओके,
वीरेनलाई
दिन्छ तुन्दा जहिले नपार।
त्यति महँगो हुनु हुँदैन।
त्यसरी महँगो अलि महँगो अलि
फाइनली गाइस, अहिले चाहिँ हाम्रो सकियो आजको 2081 सालको हिल्याइ,
ऊ
कमसेकम त्यति त लिएर आयो।
81 सालको पहिलो दिन।
हिलो सुक्छ त्यो, यस्तो सुट्टै लिपिहाल्नु नि कान्छा।
कुन हुने के पनि हुँदैन, पछि पेर सुके पनि पेर पेर पछि हिलो हाल्दा हुन्छ क्या।
उयो आली लगाएको सुक्दैन।
के पनि मलाई नसिकाउने क्या, आली लाउने विषयमा मलाई सिकाउनु हो भने
खालि
यो आली लाउने विषयमा डिबेट जाँदैछ यहाँ।
दिनभरि आँसु चाहिँ उठाउँछ साँच्ची नै। रोग पनि कति आएको होला।
होइन, बरु म अरू जान्दिनँ, आली लाउने विषयमा मलाई सिकाउनु हो भने
अब चाहिँ हामी घर जाँदैछौँ गाइस, होइन सन्तोष काका? घरमा गएर कहाँ जान्छौँ? घरमा जान्छौँ।
नेट चलाउनु भन्नु भौजीले पानीमा जाँदैन आयो। यहाँको हिसाब पुरा म बिर्सिन्छु कोही बेला, त्यो भएर पनि मान्नै पर्ने कुरा बिर्सेँ।
के काका? ए हामी घर जाँदैछौँ गाइस। अब रात पर्यो, भिडियोलाई यहीँ अन्त्य गर्दै भन्दा पनि एकछिन चाहिँ पर्तिसम्म चाहिँ बोल्नुपर्छ होला तपाईँहरूसँग,
अगाडि
किन होइन?
म हिलो हिँड्नै सक्दिनँ यार खुट्टा।
मेरो पनि त्यस्तै भइरहेछ, कोरिरहेछ क्या ढुङ्गाले।
यस अब चाहिँ चप्पल आयो।
ल अब हामी हिँड्दैछौँ, मेलोबाट निस्क्यौँ गाइज। तपाईँहरू निस्किनु भयो कि भएन? अब हाम्रो त त्यही 7 बजीसम्म मात्रै हुन्छ। आज दिनपछि रमाइलो गरी दिन बित्यो होइन, रमाइलो गरी। बादुलुको घुम्टोले इलाम बजार छोप्दा।
आमा परको बालु सुक्खै सुकेछ नि त हौ।
यहाँ माथि हाम्रो गोरे सरहरूको बाँकी छ अब यो ल्याउनु बाँझोमा। के सन्देश बोकी ल्यायो, जाउँ न, रात पऱ्यो त।
हो।
ए त्यतै हो नि त बाटो, सजिलो हो। उता त अप्ठ्यारो भयो। आकाश छोपी
अनि यत्रो एक पाइपले नि कस्तो छ नि यहाँ कसै केटा?
हो नि।
अनि त पछि गएर
विशेषज्ञ
कुर्सीमै जोडिदियो हो।
लगायत अब चाहिँ हेर्न सक्नुहुन्छ, हेर्नु त यो बादलले हाम्रो डाँडा छोप्दा। ल अब चाहिँ यति नै गाइस हाम्रो भिडियो। रात पनि पर्यो, हल्का थाकियो पनि। भिडियो हेरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूको आजको दिन पक्कै राम्रै बितेको छ, आउने दिन पनि राम्रै हुनेछ कामना गर्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। ल ओके, बाई बाई।